नमस्कार साथीहरू, आज म हजुरहरूको माझमा दुईवटा कहानी लिएर आएको छु, जुन हजुरलाई यो कहानी अवश्य पनि मन पर्नेछ। कहानी दुईवटा यस्तो छ कि जुन एकदमै डर लाग्दो, एकदम मुटु काँप्ने कहानी म आज प्रस्तुत गर्नेछु र आउनुहोस् त सुरु गरौँ। मान्छे खाने भूत। खडेरीले गाउँ पुरै उजाड भयो। त्यो गाउँमा पानी पुर्याउने पुरानो इनार पनि सुकेको थियो। इनारभित्र एउटा बोक्सीले अन्तिम सास फेरिरहेको थियो र उनले केही बेर अघि नै एउटा बच्चालाई जन्म दिएकी थिइन्। त्यो बालक भोकले चर्को स्वरले रोइरहेको थियो, तर बोक्सीले उसलाई दुध पिउन लगाउन सकेन किनकि ऊ आफै भोकले मर्न लागेको थियो। उसले आफ्नो बच्चालाई उठाएर पुरै बल लगाएर इनारबाट बाहिर फालेथियो। बालक इनार बाहिर भुइँमा लड्यो, तर बालक भने बाँच्यो। बोक्सीले भन्यो, म अब बाँच्दिनँ, तर मलाई बाचा गर कि तिमी भोको शैतान बनेर मेरो बदला अवश्य पनि लिनेछौ र सबैलाई अवश्य पनि तिमीले खानेछौ। बोक्सीले बोल्ने बित्तिकै इनारका ढुङ्गाहरू चल्न थाले अनि बच्चाको रुने झन झनै बढ्न थाल्यो। इनारका सबै ढुङ्गाहरू एक एक गरेर बोक्सीमा पर्न थाल्यो। त्यसै गरेर बोक्सीको मृत्यु भएपछि बच्चा रोएर त्यहाँबाट अचानक गायब भयो र फेरि कहिले पनि देखिएन। त्यो गाउँभन्दा टाढाको अर्को गाउँमा एकजना मानिसको मृत्यु भएको थियो। मानिसहरूले उसलाई जलाउन लागिरहेका थिए। सबै अनुष्ठानहरू पुरा भइसकेको थियो र अब एकजना पुरुषले उनलाई आगो दिन लागेका थिए। नजिकै धेरै मानिसहरू रोएको आवाज पनि सुनेका थिए। एक्कासी त्यो रोइरहेको शैतानी बालक उडेर लासभित्र पस्यो। यो घटना यति छिटो भयो कि कसैले पनि केही बुझेनन्, आखिर के भयो त? केही समयपछि दाउरा दन्दनै जल्न थाल्यो, तर शवमा त्यसको कुनै पनि असर भएन। त्यहाँ भएका सबै मानिसहरू डराउन थाले। सबै दाउरा जलेपछि शव आफै उठ्न थाल्यो, तर खुट्टामा भने आगो उस्तै रह्यो। लास उठ्यो र शैतानी रूप धारण गर्यो अनि उसलाई देखेर त्यहाँका सबै मानिसहरू डराएर भाग्न थाले। शैतानले भन्यो, म तिमीहरूलाई खान्छु, अवश्य पनि खानेछु र खाना पनि आवश्यक छ। बोक्सीको बच्चा त्यो मरेको मान्छेभित्र पसेको थियो र अब ऊ भोकै शैतानको रूपमा आफ्नो आमाको बदला लिन आएको थियो। त्यो शैतानले जलेको काठ पनि खाइसकेको थियो र अब ऊ कोही मानिस खान दौडिन थाल्यो। उसले एकजना मानिसलाई समातेर उठायो, उसको खुट्टामा आगोले जलाउन थाल्यो। त्यो मानिसको शरीर पुरै जलिसकेपछि शैतानले उसलाई खायो। त्यो मानिसले खाइसकेपछि शैतान झनै उग्र हुन थाल्यो र कसैले पनि छोडेनन्। उसले त एउटा महिला, केटाकेटी, वृद्ध, युवा सबैलाई जलाएर खान थाल्यो। चारैतिर गाउँलेको चिच्याहाट सुनिन थाल्यो। केही समयपछि सारा गाउँ शान्त भयो, किनकि सबैलाई यो शैतानले खाइसकेको थियो। तर पनि भोक भने उस्तै थियो। उसले आफ्नो वरिपरि हेरेर ठुलो स्वरले कराउन थाल्यो। यस्तो डरलाग्दो आवाज सुनेर रुखको छेउमा लुकेको मान्छे भने झन भाग्न थाल्यो र त्यसपछि शैतानको नजर त्यो मान्छेमाथि पर्यो। शैतानले त्यो दौडिरहेको मानिसलाई देख्यो। मान्छे भने झन छिटो छिटो दौडिन थाल्यो, तर शैतानसँग प्रतिस्पर्धा पनि उसले गर्न सकेन र अन्तिममा ऊ समातियो। त्यसपछि शैतानले भन्यो, यो गाउँमा तिमी मात्र बाँकी छौ, अरू कोही पनि छैन। मान्छेले भन्यो कि मलाई केही पनि थाहा छैन हजुर, मलाई छोडिदिनु न। र मान्छेले भन्यो, मलाई केही पनि थाहा छैन, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्। फेरि शैतानले भन्यो, मेरो भोक अझै मेटिएको छैन, त्यसैले म तिमीलाई छोड्न सक्दैन। त्यसपछि डराएर फेरि मानिसले भन्यो, मलाई खाएपछि के खाने, अरू कसलाई खाने? म त एक्लै छु, मलाई किन खानुहुन्छ? अरूलाई पनि खाए हुँदैन र? शैतान एकछिन सोचमा हरायो। त्यसपछि अचानक एउटा कुरा याद आयो शैतानलाई। तिमी चिन्ता नगर, मेरो भोक मानिसमा मात्र सीमित छैन कि म त जनावरहरू पनि खान सक्छु। मानिसले फेरि त्यसो भए जनावर खानुस् न, मलाई छोडिदिनुहोस् न, म तिम्रो खुट्टामा पर्छु, म ढोक गर्छु, मलाई छोडिदिनु न, कृपया मलाई नखानुस् न, प्लिज मलाई नखानुस् न। मानिसले यसरी गुहार लगायो त्यो भूतमाथि। त्यो मानिस शैतानको खुट्टा समात्न झुकेपछि उसको खुट्टाको आगोले उसलाई जलाउन थाल्यो अनि केही बेरमै ऊ पुरै जलेको थियो। शैतानले भन्यो, मूर्ख मानिस, आफै मेरो आगोमा जलिस, त्यसैले अब म तँलाई खानेछु। त्यो मानिसलाई पनि शैतानले खायो, तर उसको भोक भने अझै मेटिएको थिएन। मानिसलाई खाएपछि शैतान अब खेततिर लाग्यो। उसले सबै खेतमा आगो लगायो जसमा धेरै रुख र जनावरहरू जलेका थिए। शैतानले ती सबै खायो, तर पनि उसको भोक भने अझै मेटिएको थिएन। यसो गर्दा शैतानले पुरै गाउँ खाएर पुरै गाउँ रित्तुन थाल्यो। जमिन पुरै जलेको थियो। यसैबीच एउटा गाडी आयो, त्यो शैतानको गाडी, र रोकियो। एउटा केटा त्यहाँबाट ओर्लियो र डरलाग्दो आँखाले शैतानलाई हेर्न थाल्यो। काका, तपाईँले के भयो? तपाईँको मृत्युको खबर सुनेर म यहाँ आएको हुँ। मलाई खाना चाहियो। सुन केटा, मलाई खाना चाहियो। शैतानको आवाज सुनेर निकै डराएर त्यो केटा त्यहाँबाट फर्किन थाल्यो र केटाले भन्यो, तिम्रो स्वर त त्यस्तो थिएन नि, र तिम्रो खुट्टा किन जलिरहेको छ? र शैतानले फेरि भन्यो, मेरो छेउमा आइज। केटा भाग्न थाल्यो, तर शैतानले उसलाई समात्यो अनि आगोले जलाउन थाल्यो। केटाको चिच्याएको आवाज गाउँदेखि टाढा टाढासम्म गुन्जिरहेको थियो। शैतानले उसलाई पनि खायो। केटाको खाना खाएपछि उसको नजर एउटा गाडीमा पर्यो। गाडीभित्र एउटा बच्चा थियो र उसले गाडीमा हाम फालेर उसलाई पनि जलाउन थाल्यो। कारमा आगो लाग्ने बित्तिकै केही बेरमै कार पड्कियो। त्यसपछि गाडीसँगै शैतानको शरीर पनि टुक्रा टुक्रा भयो अनि त्यो बालक त्यो शरीरबाट निस्कियो। त्यो शैतानी बच्चा अझै पनि भोकले चर्को स्वरमा रोइरहेको थियो अनि त्यो सुनसान ठाउँमा उसको आवाज भने निकै डरलाग्दो गुन्जिरहेको थियो। दोस्रो कथा, ब्रह्म राक्षस। यो कथा एउटा ब्रह्म राक्षस हो जुन हजुरहरूलाई थाहा हुन सक्छ, जुन तपाईहरूले सबैले जान्नै पर्ने हुन्छ। त्यो यस्तो राक्षस हो जुन नाम ब्रह्म राक्षस हो। यसमाथि धेरै कथाहरू बनाइएको छ र राक्षसहरू धेरै नामहरू छन्। पिशाच, भूत, दानव, चुडेल आदि यी धेरै नामहरू छन्। त्यसै गरेर साथीहरू, मेरो कथामा आउनुहोस् र हाम्रो गाउँमा एकजना ब्राह्मण बस्छन्। प्रकाशको घर खेतभन्दा केही टाढा थियो। त्यो मैदानमा एउटा ठुलो बरको रुख थियो। त्यो बरको रुख धेरै पुरानो थियो। केही समयपछि उसले त्यो खेतमा घर बनाउने सोच्यो। अघिल्लो घर निकै सानो भएकोले उसले फार्म घर बनाउने सोच्यो। उसले त्यो बरको रुख काटेर घर बनायो। केही दिन त ठिकै भयो, तर केही दिनपछि प्रकाशले कहिलेकाहीँ पूजापाठ गर्थे भने कहिलेकाहीँ नगर्ने स्थिति थियो। त्यसैले उसको बदलिएको स्वभाव देखेर उनकी श्रीमतीले सोधिन्, तिमी आजकल पूजा गर्दैनौ र आजकल परिवर्तन गरेर किन बसिरहेको छौ? कहिलेकाहीँ तिमी बच्चाहरूलाई पनि गाली गरिरहेको हुन्छौ, तपाईँले के भयो? प्रकाशको अनुहारमा मुस्कान आयो र मेरो घर भत्काउन आफ्नै घर बनाएको बताए। अनि म किन पूजा गरौँ? म स्वार्थको देवता हुँ, म पूजा गर्न आवश्यक छैन। प्रकाशले कहिले दाँत किट्थे भने कहिले मायालु, कहिले राम्ररी बोल्थे, कहिलेकाहीँ आँखा पनि उनको रातो नै हुन्थ्यो र कहिले पनि सिधा हुन्थ्यो। श्रीमतीलाई निकै शङ्का लाग्न थाल्यो कि यो पक्कै पनि कसैको छाया हो र यिनलाई अवश्य पनि कसैले छोपेको छ। प्रकाशको भित्रबाट दुईजना मानिसहरू बोल्दै थिए। त्यसपछि उनकी श्रीमतीले उनलाई बसाएर हनुमान चालिसा पढाउन थालिन्। उनी त्यहाँ केही होलान् कि भनेर सोचिरहेकी थिइन्।
उनकी श्रीमतीले निकै हनुमान चालिसा पढ्दथे र प्रकाशमाथि कुनै पनि असर भएन। विभिन्न मन्त्र र गायत्री मन्त्र जप गर्दा उनी आफ्नै श्रीमतीलाई एकहोरो हेरिरहेका थिए। त्यसपछि प्रकाशको आँखा भने एकदम रातो भयो र उसले भन्यो, कसैसँग म डराउँदैन, अनि के सोच्दैछस् त, म यसलाई यसरी छोड्दैन भनिरहेका थिए प्रकाशले। त्यतिन्जेलसम्म उनको कान्छो छोरो त्यहाँ आइपुग्यो। प्रकाशले आफ्नो छोरालाई बलियोसँग समातेर आफूतिर टाउको तानेर काँचो चपाउन थाल्यो। चपाको चपाई गरेको थियो आफ्नो छोराको टाउको। उसको आमाले भनिन्, मेरो छोराले छोडिदेऊ, उसले के नोक्सान गरेको छ? प्रकाशको श्रीमतीले आफ्नो बच्चालाई आफूतिर निकै तान्ने प्रयास गरे। त्यसपछि उनले सोधिन्, तिमी को हौ? मेरो श्रीमान भित्र किन आएको छौ? तिमी हामीबाट के चाहन्छौ? तिमी को हौ? त्यसपछि एउटा डरलाग्दो आवाज आयो, यदि तिमी आफ्नो भलाइ चाहन्छौ भने जति सक्दो बरको रूप रोपौ। रूप कहाँनिर रोप्ने हो म भन्नेछु अनि जानेछु। त्यसपछि प्रकाशको श्रीमतीले 101 बरको रूप रोपिन्। एक दिन उनकी श्रीमतीले के हेरिन् कि प्रकाश बिहान बिहानै उठेर पूजापाठ गरेर फर्केको देखे। त्यसपछि प्रकाश भित्रको छायाले भन्यो, म आज तिम्रो श्रीमानलाई छोड्दैछु, तिमी सधैँ खुसी रहनु, तिम्रो नैतिकता र विचारधारणा एकदम राम्रो रहेको छ। म ब्रह्म राक्षस हुँ, न त म कसैलाई छोड्छु न त कसैसँग डराउँछु। तिम्रो श्रीमानले मेरो बरको रूख काटिदिएको थियो जसमा हजारौँ वर्षदेखि म बाँचेको थिएँ। मलाई निकै रिस उठ्यो, तर तिम्रो दयाले गर्दा म तिनलाई छोड्दैछु म आज। त्यसपछि उनकी श्रीमानलाई छोडेर प्रकाश एक्कासी सन्चो भए। त्यसपछि प्रकाशकी श्रीमतीको आँखाबाट आँसु आयो। त्यसैले साथीहरू, नराम्रोसँग राम्रो गर्यो भने एक दिन अवश्य पनि राम्रो हुनेछ।